नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपालमा कम्युनिस्ट पार्टीहरूको विभाजन, कम्युनिस्ट पार्टीहरूले गरिराखेका काम कारबाहीहरूको सन्दर्भ र समसामयिक राष्ट्रिय राजनीतिको सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग अतिथि बनेर निम्तिनु भएको छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता तेज विक्रम शाही। तेज विक्रम शाही अर्जुन आजको हाम्रो अतिथि बनेर कार्यक्रममा निम्तिनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी भन्न बित्तिकै उहाँ चाहिँ मोहन वैद्य नेतृत्वले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट विद्रोह गरेर उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको छ। गत यही वर्षको गत साउन 28 गते उहाँहरूले तत्कालीन मोहन वैद्यले नेतृत्व गर्नुभएको पार्टीबाट उहाँहरू विभाजित बन्नुभयो र भदौको 25 देखि 27 सम्ममा काठमाडौँमा राष्ट्रिय भेला गरेर उहाँहरूले बसन्त बोगटीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। बसन्त बोगटी सो पार्टीको नेतृत्वमा हुनुहुन्छ, संयोजक हुनुहुन्छ भने हरेकृष्ण गजुरेल सहसंयोजक हुनुहुन्छ र सोही पार्टीको प्रवक्ता हुनुहुन्छ तेजविक्रम शाही अर्जुन। हामी उहाँसँग उहाँहरूको पार्टी गतिविधिको सन्दर्भमा, वर्तमान राष्ट्रिय राजनीतिक परिवर्तनहरूको सन्दर्भमा पार्टीले खेलिरहेको भूमिका र उहाँहरूको धारणा के छ पछिल्लो राजनीतिक परिवर्तन गतिविधिहरूको सन्दर्भमा लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले कार्यक्रमको सुरुमै भने कि तपाईँसँग म यो कम्युनिस्ट पार्टीहरूको विभाजनको सन्दर्भमा कुराकानी गर्छौँ आज हामी, किन विभाजन हुन्छन् यसरी भनेर पनि भने, अरू राष्ट्रिय राजनीतिको कुरा त छँदैछ। खास गरी विगतमा 2051 साल पछाडि जुन माओवादीहरूको चाहिँ नि जन्म भयो, 52 साल फागुन 1 गते जनयुद्धबाट प्रारम्भ भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन त्यो पार्टी भयो। अहिले त्यो मूल रूपमा चाहिँ नेकपा माओवादी केन्द्र छ। त्यो 52 सालको जनयुद्ध पछाडि जो जो मान्छेहरू चाहिँ नि माओवादीमा आबद्ध रहेका थिए तिनीहरू चाहिँ फुट्दा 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 20औं 21औं कति हो कति हो टुक्रा भएका छन्, होइन त? त्यो मध्ये सबैभन्दा एउटा चाहिँ नि दोस्रो शक्तिको रूपमा, तेस्रो शक्तिको रूपमा रहेको मोहन वैद्यले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, उहाँहरूले पहिले फुटाएर चाहिँ ड्यास माओवादी, नेकपा ड्यास माओवादी थियो। अहिले विभिन्न पार्टीहरूसँग एकीकरण गर्दा गर्दै क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भएको छ। हामी देख्थ्यौँ कि तपाईँहरू त्यहाँ आन्दोलन गरिरहनु भएको थियो, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो, बसन्तजी पनि नेता हुनुहुन्थ्यो त्यहाँ, हरिकृष्णजी पनि नेता हुनुहुन्थ्यो, हामीले देखिरहेका थियौँ। अब अहिले फेरि साउनदेखि यता आउँदाखेरि चाहिँ तपाईँहरू आफ्नै नेपाल कम्युनिस्ट पार्टी भनेर स्थापना गरेर अहिले नयाँ पार्टी गठन गर्न थाल्नुभयो, होइन? यो माओवादी पृष्ठभूमिको पार्टीहरू चाहिँ फुट्दै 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 सिद्धिनको निम्ति यो बाटो चालेको हो कि फुटेर नयाँ बनाएर उक्सिनको लागि चाहिँ यो गरेको हो, के हो भन्नुहोस् त? मैले यहाँबाट सुरु गरेँ।
प्रश्न असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभएको छ। हामीले यसको विभाजनको श्रृङ्खलालाई हामीले गहिरो गरी अध्ययन गर्न आवश्यक छ। पहिलो कुरा, 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी र त्यो कम्युनिस्ट पार्टीले लिएको उद्देश्य र लक्ष्यहरू प्राप्त नहुँदा र तत्कालीन नेतृत्व विचारबाट स्खलित भइसकेपछि र पार्टी विभाजन हुनु यो स्वाभाविक प्रक्रिया मान्नुपर्दछ। पहिलो कुरा त यसलाई जसरी यहाँले अहिले भन्नुभयो, अब तत्कालीन समयमा नेकपा माओवादीले जसरी 2052 सालमा जनयुद्ध सुरु गर्यो र 62सम्म चल्यो, त्यो जनयुद्धको प्रक्रिया एउटा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा युगान्तकारी परिघटना थियो र हो पनि।
हजुर।
र जसरी नेतृत्वले प्रचण्ड र बाबुरामले मालेमावादको दार्शनिक आलोकलाई बिर्सिएर अथवा मार्क्सवादको नाममा संशोधनवादी बाटो लिइसकेपछि अथवा तत्कालीन समयमा नेकपा माओवादीले संसदवादी बाटो अँगालिसकेपछि त्यहाँ चाहिँ दुई लाइन सङ्घर्ष हामीले यसलाई फेरि भुल्न हुन्न। तत्कालीन समयमा 64बाट लगातार 69 सालसम्म दुई लाइन सङ्घर्ष चल्यो पार्टीभित्र। चलिसकेपछि त्यो दुई लाइन सङ्घर्ष मूलतः विचारमा नै थियो, त्यो वैचारिक सङ्घर्ष थियो।
तीन लाइन सङ्घर्ष नै थियो नि, डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको अर्को पनि थियो होइन?
त्यसलाई अब तिन लाइन भन्ने कुरा त होला, तर मूलतः विचारमा दुई लाइन सङ्घर्ष नै भन्नुपर्छ। फेरि हामीले यसरी बुझ्दा ठिक होला। फेरि यसलाई दुई लाइन सङ्घर्ष चल्दाखेरि अब त्यसपछि अब जसरी 2052 सालमा जनयुद्ध सुरु गरियो, त्यसले जुन नेपाली समाजलाई जुन एउटा नवीन सपना दियो,
बाबुराम चाहिँ त्यतिखेर प्रचण्डसँगै भएको हुनाले त्यही लाइनमा राखेको होइन। ठिक छ, त्यो त कुरो भइहाल्यो।
दिइसकेपछि
69 सालसम्म दुई लाइन सङ्घर्ष भइसकेपछि मोहन वैद्य नेतृत्वमा फुट्नुभयो तपाईँहरू होइन त?
र हामीले हो पार्टी विभाजन
पार्टी विभाजन
भयो, त्यो मूलतः कुनै आग्रह पूर्वाग्रह कुनै नेताको स्वार्थभन्दा पनि त्यो वैचारिक मतभिन्नताका कारणले पार्टी फुटेको कुरा हामीले बुझ्नुपर्छ पहिलो कुरा।
हो।
तर कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा यो पनि देखिन्छ फेरि कतिपय समयमा चाहिँ नेतृत्वको मतलब आफ्ना दम्मका कारण, आफ्नो महत्त्वाकांक्षाका कारण पनि पार्टी फुट्ने गरेका त छन्, त्यता पनि छ, देखिन्छ त्यो। तर त्यो सहायक कुरा मूलत वैचारिक मतलब जसरी सङ्घर्ष चल्छ त्यहाँ जुन मतलब पार्टीले चाहिँ एउटा लाइनलाई छोडिसकेपछि चाहिँ बाध्यतावश चाहिँ तपाईँको विद्रोह हुने पार्टी विभाजन हुने गरेका छन्।
त्यस पछाडि नेत्र विक्रम चन्द, विप्लव प्रकाण्ड लगायतका मान्छेले पनि पार्टी छोडे।
राखिहाल्नु त्यो विषय राख्दो म थोरै राखौँ।
तपाईँहरूले छोड्नु भएन होइन?
हामीले चाहिँ हामीले छोडेनौँ। नेकपा ड्यास माओवादी हुँदै अब जस्तो तपाईँ राख्नुभयो, म विप्लव पनि विभाजन भएर जानुभयो, 51 71 सालमा जानुभयो होइन, जानुभयो।
71मा जानुभयो
त्यसपछि हामीले त्यो मोहन वैद्य किरण नेतृत्व गरेको पार्टीमा लामो समय एक दशक लगभग 11 वर्षै भन्दा हुन्छ, 11 वर्ष त्यो पार्टीमा हामी रह्यौँ र हाम्रो कुरा क्रान्तिकै कुरा थियो।
हो।
नेपालमा चाहिँ जनवादी क्रान्ति सम्पन्न भएको छैन, यसो जनवादी क्रान्तिको कोर्स केही पनि भएन, त्यो होइन हाम्रो कुरा। तर जनवादी क्रान्तिको
के गर्न फुट्नु भएको थियो तपाईँहरू?
कोर्स पुरा भएको छैन भन्ने कुरा हाम्रो ठहर थियो।
69मा के गर्न फुट्नु भएको थियो? जनवादी क्रान्ति सम्पन्न गर्न भनेर फुटेको हो, कार्यभार पुरा गर्न
हो, जनवादी क्रान्तिको कार्यभार पुरा गर्ने, जनवादी क्रान्ति सम्पन्न भएको छैन। जनवादी क्रान्ति सम्पन्न हुनुको पहिलो शर्त के हुन्छ भन्दाखेरि जनयुद्ध।
होइन, जनयुद्धै गर्ने भन्नुभएको थियो तपाईँहरूले।
अब जनयुद्ध नाम के हुन्छ त्यो सहायक कुरा हो, मुख्य कुरा सङ्घर्ष अथवा क्रान्ति हुने कुरा नहुने कुरा नै मुख्य कुरा हुन्छ।
हो, क्रान्ति हुन्थ्यो हो,
यो कुरा यसलाई कसरी बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको त्यो पार्टीले तत्कालीन नेकपा माओवादी पार्टी भन्ने पार्टी संसदवादमा पतन भइसकेपछि, पतन उन्मुख भइसकेपछि हामीले गरेको त्यो मतलब पार्टी विभाजन थियो, पहिलो यसरी बुझ्नु पर्यो।
ठिक छ। अनि विप्लवहरू छोड्नुभयो, त्यतिखेरसम्म विप्लवले छोड्दासम्म तपाईँको पार्टी अथवा किरणले चाहिँ सही काम गरिरहनुको तपाईँहरूको निष्कर्ष थियो होइन त?
त्यसपछि
जनयुद्ध गर्ने, अर्को क्रान्ति गर्ने भनेर फेरि त्यो पार्टीबाट क्रान्ति नहुने भयो भनेर विप्लवहरू निस्किनु भयो,
अब यहाँले यसरी बुझ्नु पर्ला यसलाई, अब यो समय सापेक्ष हुन्छ। सङ्घर्षका रूपहरू र हतियारका बिम्बहरू हामी यो विषयमा चर्चा गरौँ ल अहिले होइन, समय सापेक्ष हुन्छन्। तपाईँले पनि सङ्घर्षका रूपहरू र हतियारका बिम्बहरू समय सापेक्ष हुन्छन्। त्यसकारण तत्कालीन समयमा चाहिँ जसरी हामीले पार्टी विभाजन भयो, मतलब मोहन वैद्य किरण नेतृत्वमा पार्टी विभाजन भयो र त्यसपछि होइन हामीले चाहिँ जनवादी क्रान्तिका मतलब बाँकी कार्यभार पुरा गर्न अब एउटा क्रान्ति गर्नुपर्छ भन्ने त्यो तयारी हाम्रो थियो। त्यो हुँदै गर्दा त्यो तयारी थियो, त्यो हुँदै गर्दा त्यो हुँदै गर्दा त्यही कुरा म गर्दैछु।
किरणसहितको तयारी थियो होइन त? भने विप्लवहरूले क्रान्ति छोडेर हिँड्नु भएको हो।
त्यो हुँदै गर्दा त्यो तयारी हुँदै गर्दा अब नेकपा निर्माण गरेर मतलब विप्लवजी मतलब त्यो पार्टीबाट अर्को पार्टी निर्माण गरेर जानुभयो। त्यसले पनि थोरै क्षति त भयो क्रान्तिमा फेरि होइन, त्यतापट्टि चर्चा नगरौँ मैले, तपाईँको म प्रश्नमा केन्द्रित भएर गरेँ, म गएँ,
त्यतिखेरसम्म अब तपाईँहरूको क्रान्तिको तयारी भइरहेको थियो होइन त?
हामी तयारीमा थियौँ।
विभिन्न पार्टीहरू एकता पनि भए
पहिलो कुरा क्रान्तिको बाटो भत्किएको बेला, छतपष्ट भएको बेला अथवा घर भत्किएको बेला जब त निर्माण गरियो, घर पनि बनाइयो, तर छत मतलब हाल्न बाँकी थियो होइन, त्यो छतै भत्किसकेपछि, दिवालै भत्किसकेपछि हामी फेरि त्यो जगबाट हामी सुरुवात गर्दै थियौँ र त्यसपछिका श्रृङ्खलाहरू थोरै कमजोर हुँदै गयो र हामी त्यो तयारी गर्न सकेनौँ।
होइन। एकता सुन्नुहोस् है, एकताको पनि भइरहेको थियो होइन त?
हामी विचारमा हामी चाहिँ एकता भयो।
नेकपा माओवादीबाट तपाईँहरू यो नामै पनि लामो हो कि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल।
हो।
यो कम्युनिस्टहरूको त के छ भने अहिले पत्रकारहरूलाई पनि क्षमा गर्नुहोस् है, एकदम समस्या छ हेर्नुहोस्।
अब म त्यही विषयमा गएँ, मैले अहिले पनि भने होइन, म त्यही विषयमा गएँ, होइन म त्यही विषयमा गएँ।
पार्टीको नाम पनि चेन्ज भएको भएकै गर्छ, अधिवेशन राष्ट्रिय सभा सम्मेलन भएको भएकै गर्छ होइन?
तपाईँले भन्नुभयो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट विद्रोह गरेको कुरा तपाईँले राखिहाल्नुभयो अहिले, म यताबाट थोरै चर्चा गरौँ अब होइन।
हो,
हाम्रो कुरा के थियो भन्दाखेरि विद्रोह गर्नुको मूल उद्देश्य के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा देखेका विद्यमान समस्याहरू हामीले बुझ्नुपर्छ। पहिलो कुरा, दक्षिणपन्थी नवसंसदवाद, नवप्रतिक्रियावाद र बुजुर्ग संसदवादका विरुद्धमा हामीले विद्रोह गरेको।
त्यो बुझाइ भएन त्यहाँ।
केवल मोहन वैद्य किरण नेतृत्वको पार्टीबाट मात्रै हामीले विद्रोह गरेको होइन, यो गलत कुरा। सिङ्गो कम्युनिस्ट आन्दोलनमा देखेका समस्याहरू, विद्यमान समस्याहरू के थिए भन्दाखेरि ती आज पनि छन् ती समस्याहरू। मैले अहिले पनि भने, फेरि पनि तपाईँलाई कोट गरौँ होइन।
ल के के हो भन्नुहोस् त आजको समस्या?
दक्षिणपन्थी नवसंसदवाद, नवप्रतिक्रियावाद र बुर्जुवा संसदवादका विरुद्ध हामीले विद्रोह गऱ्यौँ र त्यतिखेर हामीले एउटा नारा पनि दियौँ। तपाईँलाई त्यो नारा पनि भनौँ अहिले होइन। दक्षिणपन्थी नवसंसदवाद, नवप्रतिक्रियावाद र बुर्जुवा संसदवादका विरुद्धमा विद्रोह गरौँ, राष्ट्रिय मुक्ति क्रान्ति र सशस्त्र छापामार सङ्घर्षको बाटोमा अघि बढौँ भन्ने हाम्रो मूल नारा नै हामी तय गरेर हामीले विद्रोह गऱ्यौँ।
भनेको संसदवाद नमान्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले पनि त्यो मोहन वैद्यको त्यो चाहिँ नै लाइनै हो, त्यो जमानादेखिको लाइन।
नमान्ने। अब यसलाई मोहन वैद्यको लाइन भन्नुभन्दा पनि यसलाई के बुझ्नु पर्यो भन्दाखेरि अब हामीले बुझ्नु पर्यो सर्वहारा वर्गको अधिनायकत्व अथवा अधिनायकवाद, त्यो प्राप्तिको बाटो के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अब कसको लाइन हो? अनि के उहाँ चाहिँ अब संसदवादतिर भाँच्न खोज्नु भएको थियो र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल
अब यसलाई बुझ्नु पर्यो हामीले चाहेको होइन, हामीले चाहेको जनवाद नै, जनवादी क्रान्तिको चरण पनि पुरा भएन नेपालमा। यसमा जनवादको अभ्यासै भएन भन्ने होइन, क्रान्ति भएन भन्ने कुरा होइन, तर जनवादी क्रान्तिको मतलब जो छ नि त्यो कोर्स पुरा भएन।
होइन। अब मोहन वैद्य किरण, सिपी गजुरेल दुईजना नाम भने है, अरू थुप्रै नामहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले सम्पन्न नगरेको क्रान्ति अब बसन्त बोगटी, हरिकृष्ण गजुरेल, तेजविक्रम साईले चाहिँ नै गर्ने गरी चाहिँ तपाईँको पार्टी गठन गर्नुपर्ने अवस्था के थियो?
नभइसकेपछि
त्यही सङ्घर्ष गरेर त्यही रूपान्तरण गर्न सक्नुहुन्न थियो तपाईँहरू?
यो क्रान्ति कोही व्यक्ति विशेषको त्यसो बिल्कुल पनि होइन।
नेता बन्न रहर भए हो?
तपाईँले फेरि प्रश्न गलत गर्नुभयो क्या यहाँनिर होइन।
के समस्या भयो त मैले भन्दैछु है।
नेता बन्न हामीलाई रहर, नेता त्यहाँ पनि नेता थियौँ त हामीले चाहेको क्रान्ति हो।
हो,
नेपालमा सुन्नु न, नेपालमा चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति मार्फत अथवा जनताको न्यायपूर्ण प्रतिरोध मार्फत नेपालमा चाहिँ स्वाधीन समाजवाद स्थापना गर्ने लक्ष्य नै हाम्रो त्यो लक्ष्य हो हाम्रो।
त्यहाँ बसेर पुरा नहुने अवस्था किन?
त्यसको निम्ति
त्यहाँ बसेर त्यो कुरो पुरा नहुने अवस्था किन? मैले त्यो भन्न खोजेँ क्या
त्यसैमा चर्चा हामी गरौँ। त्यो पार्टीले हामीले वैचारिक विचारको बहसको हामीले माग गऱ्यौँ।
पार्टीभित्र।
हाम्रो नेतृत्व जो हुनुहुन्छ बसन्त बोगटी होइन लगायतको हाम्रो मलाई युवा पङ्क्तिले चाहिँ अब विचारको बहस गरौँ। नेपाली समाजको स्वरूप परिवर्तन भएको छ, हामीले देशकाल परिस्थिति अनुसारको हामीले कार्यशाला निर्माण गर्नुपर्छ भन्ने हाम्रो कुरा थियो। कार्यशालामा हामी बहस गरौँ, एउटा नवीन कार्यशाला हामीले ल्याउनुपर्छ भन्ने हाम्रो कुरा थियो। र त्यो मतलब त्यो पार्टीले हाम्रो विचारको बहसलाई निषेध गर्न खोज्यो।
हो
हामीले यसरी बुझ्नु पऱ्यो यसलाई। त्यो विचारको जब निषेध भइसकेपछि हामीले भन्यौँ अब जनवादी क्रान्ति मात्रै भनेर नेपालमा क्रान्ति सम्पन्न हुँदैन। यसका मतलब तथ्यहरू छन्, तथ्यमा पनि जानुपर्छ फेरि होइन। कोही जनवादी क्रान्ति मात्रै भन्ने, कोही समाजवादी क्रान्ति भन्ने, त त्यो बाटो के हो त? त्यो मतलब त्यो सम्पन्न गर्ने बाटो के हो? मुख्यतः चाहिए बाटो हो नि हामीलाई।
हो,
त्यो बाटो के हो भन्दाखेरि राष्ट्रिय मुक्ति क्रान्ति र छापामार सङ्घर्ष हो। किन हो भनौँ अब यहाँ हामी यहाँ बोलौँ छापामार सङ्घर्ष।
छापामार सङ्घर्ष। ए अँ हो
मैले अहिले पनि भने मतलब समय सापेक्ष म अहिले पनि भने सङ्घर्षका रूपहरू मैले अहिले पनि भने हजुर।
हो, तपाईँहरूलाई त्यहाँ छलफल एकछिन म दिन्छु। तपाईँहरूलाई त्यो कुरो त्यहाँ वैचारिक छलफल गर्न दिएको भए, मोहन वैद्य नेतृत्वको पार्टीमा वैचारिक छलफल गर्न दिएको भए तपाईँहरू यो राष्ट्रिय मुक्ति क्रान्तिको कुरा पनि त्यहाँ राख्नुहुन्थ्यो होला, छापामार सङ्घर्षको कुरो पनि राख्नुहुन्थ्यो होला। छलफल गर्न दिएन, निषेध गरियो र तपाईँहरूले आफ्नो बाटो तताउनु भयो। अब यसरी कुरो गरौँ न। अब त्यो जनवादी क्रान्ति सम्पन्न गर्ने नाम जे राखे पनि भनेर तपाईँले नै अघि भन्नुभयो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले। अब क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा बाँकी रहेको जुन क्रान्तिको अभिभारा छ त्यो पुरा गर्न सक्दैन होइन त? निष्कर्ष त्यो हो नि। पहिले त्यतातिर जाउँ। तपाईँहरूको कुरो चाहिँ तपाईँहरूको क्रान्ति
अब यो क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै होइन, कम्युनिस्टहरूले चाहेको व्यवस्था के हो भनेको स्वाधीन समाजवादी के हो, गणतन्त्र हो। अहिले जुन छ नि गणतन्त्र, यो भनेको छ नि, यसलाई भन् त बुजुर्ग, सुन्नु न, नै यसलाई चाहिँ बुजुर्ग गणतन्त्र भनिन्छ त बुजुर्ग पनि होइन, बुजुर्ग गणतन्त्र होइन, गणतन्त्र कहिले बुजुर्ग हुँदैन नि त, यो कुरा हामीले बुझ्नु पऱ्यो।
जनवादी गणतन्त्र भन्छ
गणतन्त्र बुजुर्ग हुँदैन के, यो के हो भन्दाखेरि मतलब बुजुर्ग तन्त्र हो यो गणतन्त्र होइन।
भनेको क्रान्ति छापामार सङ्घर्षै गर्ने भनेर चाहिँ नि मोहन वैद्यहरूले फुटाउनु भयो।
किन होइन भन्दाखेरि हामीले
म यहीँ जोडिरहेको छु के, उहाँहरूले छापामार सङ्घर्ष सुरु गर्नु भएन भनेर विप्लवहरूले सुरु गरेर पनि शान्ति प्रक्रियामा आइसक्नुभयो,
होइन, छापामार पनि थिएन, होइन त्यो छापामार थिएन, होइन त्यो छापामार पनि थिएन, हाम्रो सशस्त्र जनविद्रोह भन्ने थियो त्यतिखेर।
जनविद्रोह थियो, त्यो नआउने भयो।
74 सालको पोखराको सम्मेलनबाट हामीले चाहिँ जनविद्रोहको हामीले मतलब कार्यक्रम निर्माण गरेकै हो, त्यो साँचो कुरा हो।
हो, त्यो नआउने भयो नि त। अब त्यो नआउने भयो ग्यारेन्टी होइन त।
मोहन वैद्य नेतृत्वले गरेको पार्टीबाट त्यो नहुने भयो नि त,
अब त्यो विद्रोह हुनको निम्ति त्यसका त आधार चाहियो नि त। फेरि विद्रोह कसरी हुन्छ भन्दाखेरि क्रान्तिकारी पार्टीले लिएको विचारलाई जब जनताले आत्मसात गर्दैन त्यो कसरी विद्रोह हुन्छ?
त्यो नहुने भयो नि त।
फेरि विद्रोहमा रूपान्तरण हुने निम्ति त फेरि सङ्घर्षहरू गर्दै जानु पर्यो।
भनेको अब तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ अब
हामीले भनेको हो जनताको न्यायपूर्ण प्रतिरोध। अब सुन्नुहोस् है, अब सुन्नुहोस्, तपाईँलाई भन्ने म होइन, छापामार सङ्घर्ष भनेको जनताको न्यायपूर्ण प्रतिरोधको अभिव्यक्ति हो।
जनताको न्यायपूर्ण प्रतिरोध गरेर अब छापामार विद्रोह गर्ने तपाईँहरू
र यो अहिलेको छ नि क्रान्तिको नवीन विज्ञान यही हो। आज क्रान्तिको नवीन विज्ञान छापामार सङ्घर्ष भनेको जनताको न्यायपूर्ण प्रतिरोधको अभिव्यक्ति हो, होइन? र अहिलेको क्रान्तिको मतलब विज्ञान नै यही हो। यसले
अब के गर्ने त? तपाईँहरूले भनेको राष्ट्रिय मुक्ति क्रान्ति भने चाहिँ के हो भन्नुहोस् त?
ठिक प्रश्न गर्नुभयो। फेरि गर्नु, राष्ट्रिय मुक्ति क्रान्ति किन आवश्यक पर्यो भन्नेबाट चर्चा गर्न आवश्यक छ हामीले। आज राष्ट्र के छ? साम्राज्यवादको उत्पीडन र शोषणमा छ नेपाल। यही सत्य कुरा यही हो नि।
त्यो त 51 सालदेखि नै भन्दै आउनु भएको छ तपाईँहरूले।
अहिले 51 त्यो त हिजोबाटै त्यो कायम छ, त्यो कायम छ, अन्त्य त भएन नि त।
हजुर, हो हो,
के अन्त्य हुनु पर्यो? अन्त्य त भएन। राष्ट्रिय मुक्ति क्रान्ति यसकारण आवश्यक पर्यो, विदेशी उत्पीडन र निजीकरणको अन्त्यको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति आवश्यक पर्यो। तपाईँ नोट गर्नुहोस् होला, होइन? के भने मैले? विदेशी उत्पीडन र निजीकरणको अन्त्यको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति आवश्यक पर्यो। जो छ नि यो सरकार अथवा सत्ता छ नि, यो सत्ता साम्राज्यवादको गुलाम हो यो, बुझ्नु के? अथवा जति पनि छ नि यो छ नि तपाईँको संसदवादी दलहरू, अब सुन्नुहोस्, अब तपाईँलाई नेपालका संसदवादी दलहरू साम्राज्यवादका गुलाम हुन्, गोटी हुन्।
होइन ठिक छ। होइन, मैले भने चाहिँ कम्युनिस्ट पार्टीहरू शब्द शब्द खेलाउने होइन त? तपाईँहरूले ठेलीको ठेली वर्षौँदेखि पढेर पनि तपाईँहरूले राजनीति गर्नुभयो। यस्तै साम्राज्यवादी भनेको छ, विस्तारवादी भनेको छ, संशोधनवादी भनेको छ, सामन्ती भनेको छ, फुटेको फुटेकै गरेर चाहिँ यो सबैको चाहिँ नै मुक्ति हुने हो कि क्रान्ति सम्पन्न भइहाल्ने हो कि जुटेर एक ठाउँमा हुँदाखेरि क्रान्ति सम्पन्न हुन्छ भने क्या मैले यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छै पर्दैन।
सही कुरा गर्नुभयो, होइन? यो सही कुरा गर्नुभयो। विभाजन आफैमा कमजोर कुरा हो, एकता त्यो फेरि आफैमा एउटा बलशाली कुरा हो। तर विभाजन कुनै कसैको रहर इच्छा चाहनाले विभाजन हुँदैन। जब सर्वहारा वर्ग, श्रमजीवी वर्ग, मजदुर वर्ग, किसान वर्ग, महिला वर्ग, उत्पीडित वर्ग, समुदायको राष्ट्रियता स्थापना भयो त आज हामीले के भनी क्रान्ति गरेको? 52 सालको जनयुद्ध के भनेर गरेको? हामीले प्रश्न गरौँ, अब बहस गरौँ, आवश्यक छ। आज तपाईँको जनयुद्धको नाममा शहीदको रगतको मतलब ब्याज खान पाइन्न। आज म के भन्छु भन्दाखेरि नेपालका छ नि संसदवादी कम्युनिस्ट पार्टीहरूले अब सोच्नुपर्ने बेला भयो, उहाँहरूले भन्न सक्नुपर्छ अब हामीबाट ब्लन्डर मिस्टेक भयो भन्नु पर्यो। अब त्यो कुरा नेकपा माओवादीले पनि भन्न सक्नुपर्छ। अब भन्नु के हाम्रो कुरा के हो भन्दाखेरि जसरी आज छ नि भूमण्डीकृत नवउदारवादी छ नि एकाधिकार पुँजीवादले जसरी मतलब देशलाई ठुल्ठुलो बनाएको छ, होइन, उत्पादन शून्य बनाएको छ, होइन, विदेशी आयात मात्रै गरेको छ, निर्यात केही पनि छैन, होइन। अनि तपाईँ उदारवादी अर्थनीतिलाई मतलब अर्थनीतिको नीतिलाई अवलम्बन गरिसकेपछि त्यो समाजवादको बाटोमा पुगिन्छ। यो त भ्रम हो नि। अहिलेका छन् नि संसदवादी कम्युनिस्ट पार्टीहरू दिएको भ्रम मात्रै हो। एउटा कुरा
भनेको अब तपाईँहरू
आबाधित निर्वाचन भन्नुहोस् है, संसदीय निर्वाचनको चरणबाट तोड्नुपर्छ हामीले। अब यो पनि नोट गर्नुहोस् तपाईँले,
त्यो चाहिँ अब त्यो विप्लवहरूले वैद्यहरूले पनि तोड्न सकेनन्, तपाईँहरूले कमान्ड गर्नुहुन्छ त्यो, अब तपाईँहरूले गर्नुहुन्छ।
संसदीय निर्वाचनको बाटोबाट हामीले गर्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले, उहाँहरू त बाटै चेन्ज गरिहाल्नुभयो।
विप्लव वैद्यहरूले सकेनन् त्यो गर्नलाई,
उहाँहरू भनेको त उहाँहरू होइन, त्यो त घोषणै गरिहाल्नु भयो नि उहाँ त।
चुनावमा जानु भएको छैन नि मोहन वैद्य पनि, संसदवादी हुनु भएको छैन उहाँहरू।
नै 84को निर्वाचन त उहाँ त तयारी गर्दै हुनुहुन्छ, तपाईँले हेर्नु भएन त्यो मोर्चा बनेको, त्यो समाजवादी मोर्चा बनेको छैन, त्यो समाजवादी मोर्चा बनाएको छ नि उता हो, विप्लवको मोर्चा बनेन।
देशभक्त जनगणतान्त्रिक मोर्चा ए विप्लवको भन्नुभयो तपाईँले, हो हो।
त्यो समाजवादी मोर्चा के हो भन्दाखेरि 84को निर्वाचनमा चाहिँ अलि बढी सिट ल्याउने त्यो मोर्चा, त्यो समाजवादी जाने मोर्चा होइन त्यो। हामी कहाँ हामी भने नै हामी कहाँ प्रश्न हुनु पर्यो भन्दाखेरि संसदीय निर्वाचनको प्रक्रियाबाट, यही संसदीय व्यवस्थाबाट समाजवादी व्यवस्था स्थापना हुँदै हुँदैन, त्यो सम्भवै छैन।
भनेको तपाईँहरूले चाहिँ पुरानै कम्युनिस्टहरूले ल ठिक छ, त्यसो हो भनेदेखि अब 100 वर्ष, 1000 वर्ष, 2000 वर्ष कहिले समाजवादी आउने हो नेपालमा टुङ्गो छैन। सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसदेखि अहिले तपाईँ अस्ति साउनमा चाहिँ स्थापना भएको पार्टीसम्मले समाजवाद भनेको छ।
अब हामी एउटा कुरा गरौँ न, यो कम्युनिस्ट पार्टीहरू चाहिँ यस्तै यस्तै शब्दजाल बाँड्ने, जनतालाई झुक्क्याउने, कोही संसद भोट लिने, कोही नलिने, कोही चाहिँ नि बहिष्कार गर्ने भन्ने राजनीति चाहिँ गरिरहने, पार्टी बनाइरहने, जनताको जीवनस्तर उकास्नको निम्ति चाहिँ यो पार्टीहरूले सङ्गठनले केही गर्नु पर्दैन? त्यसमा तपाईँहरूको नवीनतम कार्यक्रम के हो, ध्यान के हो?
अब पार्टीको मुख्य काम भनेकै राष्ट्र जनताको हितमा हुनुपर्ने होइन र, यही कुरा हो नि।
हो,
आज हेर्नुभयो भने यी विद्यमान पार्टीहरू राज्यको हितमा छन्, यी त राष्ट्रघाती हुन्।
तपाईँहरूले गर्ने के त?
राज्यको हितमा केही छ, जनहितमा केही छ? केही छैन नि त। आज सुन्नुहोस्, अब यताबाट जाउँ हामी। अब छ नि यो तपाईँ नेपालको सेना किन पाल्नु पर्यो? यो प्रश्न गरौँ हामी, अब बहस गरौँ। अब सुन्नु न, म यहाँ सुन्नु, होइन होइन होइन, त्यहाँ पनि जाउँ, त्यहाँ जाउँ मिल्यो भने त नै मुख्य कुरा व्यवस्था हो नि त, व्यवस्था हो नि।
भने सेनातिर नजाउँ, सेनाले के बिगारिदिएको छ भन्नुहोस् न। अहिले सेनाले केही बिगारेको छैन क्या अहिले।
म के भनौँ भन्दाखेरि यहाँलाई व्यवस्था, संसदीय व्यवस्था हो नि यो। यो व्यवस्थाबाट के हुने हो? भ्रष्टाचारै हुने हो। तपाईँले हेर्नुहोस्, अब न्यायालय के छ आज? न्यायालय हेर्नुहोस् त, न्यायालय भनेको भ्रष्टाचारलाई धुने पखाल्ने र सुनपानी छर्किने र चोख्याउने के भन्ने त्यो अड्डा बनेको छ आज। खै जनताले न्याय पाएको? न्याय पाएको अनुभूति खै जनताले गरेको छ? अब थोरै चर्चा गरौँ भने राष्ट्रका छन् यो अङ्गहरूको विषयमा चर्चा गरौँ भन्ने लाग्छ मलाई तपाईँसँग। राष्ट्रको अङ्ग के हुन्छ? राष्ट्रको अङ्गहरू अथवा निकायहरू,
भनेको न्यायालयले राम्रो काम गरेन होइन त तपाईँको भनाइ?
कहाँ गर्यो त? गरेकै छैन नि, गरेनन्।
संसदवादीहरूले पनि कसैले गरेनन्, संसदवादीले नगरेपछि सरकारले गर्ने कुरो भएन
हो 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 गरेनन्,
भनेपछि तपाईँहरूको सत्ता ल्याउनु पर्यो अब उही पहिले तपाईँहरूले भने जस्तै होइन त?
हो ल्याउनु पर्यो। त्यसो सुन्नुहोस् न, मैले भने राज्यका सम्पूर्ण निकायहरू के छन्? विघटित भए आज।
त्यसको लागि पार्टी चाहिँ फुटाफुटै गर्नु पर्यो
होइन, फुट्नुपर्ने कुरा होइन कि फुट्नु पऱ्यो जुड्नु पर्ने कुरा अवस्थाले हुने कुरा भयो यो कुरा। यसलाई यसरी मानौँ, यसलाई मानौँ, यो नियम, यसलाई नियमबाट मान्नुपर्छ। सङ्घर्ष निरपेक्ष हो, एकता सापेक्ष कुरा हो, यसलाई यसरी बुझौँ। म के भनौँ भन्दाखेरि यहाँ भन्दाखेरि राज्यका सम्पूर्ण निकायहरू आज के छन्? विघटित छन्। बुझ्नुभयो कि? राज्यका कुनै पनि निकायहरू आफ्नो इथिक्समा छैन क्या आज, इथिक्समा गुमाइसक्यो कुनै पनि अङ्गहरू। अब हेर्नुहोस्, चर्चा गरौँ हामीले आज नेपालको सेना कति छ आज? मतलब 1 लाखको हाराहारीमा सेना छ। आज सेनाले युद्ध जित्ने भएको भए युक्रेनमा तपाईँको रुसको युद्ध चलिरहेको छ नि त, खै त्यो केही पनि हल हुँदैन त आज। यो सेना छ नि, यो सेना नेपाली सेना छ नि, चर्चा गरौँ आज, समय मिलेको छ, अनुकूल छ, चर्चा गर्नु जस्तो लाग्छ मलाई आज। जस्तै नेपाली सेना किन आवश्यक पऱ्यो आज नेपालमा, होइन? बजेटको छ नि, वार्षिक बजेटको समथिङ एभरेजमा 12-15% त्यहाँ मतलब धनराशि खर्च भएको छ। केही काम छ? सेना के को निम्ति हो? सेना भनेको बाह्य शक्तिको आक्रमणबाट बन्नलाई त सेना बनायो होला नि त। यो सेना कहाँ लड्यो? यो सेना नेपाललाई आवश्यक होइन। अब सेना पनि विघटन गर्नु हो,
होइन। अहिले जनताले भनेको कुरो के छ भने नेता चाहिँ धेरै भए, राजनीतिक दलहरू यसरी धेरै हुनु भएन भन्नेतिर पनि जनताहरू गइसके कि। यो कुरो तपाईँले महसुस गर्नुभएको छ कि छैन?
त्यो साँचो छ के, त्यो कुरा ठिक हो, त्यो ठिक हो, नै ठिक छ,
होइन, जनता यो नेताहरूबाट चाहिँ आजित, विशेष गरी कम्युनिस्ट पार्टीहरूबाट त झनै आजित। तपाईँ पोहोर अर्को पार्टी लिएर जानुहुन्थ्यो, परार अर्को पार्टी लिएर जानुभएको थियो, आज एउटा पार्टी लिएर जानुहुन्छ, अर्को वर्ष अर्को पार्टी लिएर जानुपर्छ। यो कुरामा तपाईँहरू चाहिँ सचिनुपर्छ है पर्दैन?
यस्तो हो। नै व्यवस्था सुन्नु न, यस्तो व्यवस्था जनताको भइदिएको भए हामीलाई पार्टी निर्माण गर्नुपर्ने के थियो र?
तपाईँ पनि दशौँ वर्षदेखि राजनीति गर्नुभएको छ नि होइन?
सङ्घर्ष गर्नुपर्ने केही कुरा थियो? थिएन नि त।
तपाईँले 10-15 वर्ष 20 वर्ष 10 वर्ष त माओवादी आन्दोलनमा यो वैद्यसँग लागेपछि नै भयो, त्योभन्दा दशकौँ अघिदेखि तपाईँ राजनीति गरिरहनु भएको थियो नि।
जब भयो त्यही कुरा,
मैले प्रवृत्तिको कुरा गरेँ है सर, फेरि व्यक्तिगत रूपमा तपाईँले यसो गर्नुभयो भन्न खोजेँ होइन।
अनि प्रविधिको कुरा होइन, प्रविधिको कुरा
तपाईँ जस्तो दशौँ वर्षदेखि राजनीति गरिरहनु भएको छ, 20औँ 30औँ वर्षदेखि राजनीति गरिरहनु भएको छ, तपाईँहरूले जनतालाई त आजसम्म केही पनि दिनुभएको छैन नि। यो राज्य यस्तो हुनमा ठिक छ, व्यवस्था असफल भयो, राज्यका अङ्गहरूले काम गर्न सकेनन्, त्यसमा दोषी त तपाईँहरू पनि त हो नि होइन र?
ठिक छ। अब हामी दोषी यस्तो हुन्छ,
यसको आत्मसमीक्षा जनतासँग गएर कसरी गर्नुहुन्छ? मेरो प्रश्न यो हो, यसको आत्मसमीक्षा गरेर जनता समक्ष कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब हामी दोषी हुने भन्ने कुरा भन्दा पनि अब सत्ता दोषी भयो, व्यवस्था दोषी भयो, यताबाट हामीले बुझ्नु पर्ला व्यवस्थाको कुरा हो यो, होइन?
हजुर,
जनता र राष्ट्रको हित कसले गर्छ भन्नाले व्यवस्थाभित्र सत्ताले गर्ने कुरा होला। हामी सत्तामा छैनौँ, त्यही भएर सत्तामा छैनौँ त हामी, होइन? यो संविधान हामी मान्दैनौँ। हाम्रो कुरा के हो भन्दाखेरि अब चाहिँ सम्पूर्ण निकायहरू अथवा राज्यको मतलब छ नि यो संरचना पुरै चेन्ज गर्नुपर्छ हामीले।
सबै अङ्गहरू हो पुनर्संरचना गर्नुपर्छ।
त्यो वैज्ञानिक किसिमको हुनु पऱ्यो कि मैले अघि पनि भने त सेना कस्तो हुनु पऱ्यो? सेना आवश्यक छ, यत्रो ठुलो सङ्ख्यामा सेना चाहिएन अब हामीलाई, बुझ्नुभयो नि? सेनाको आवश्यक त्यत्रो सङ्ख्यामा होइन भन्ने त अघि पनि भने मैले। अब त जाउँ हामी कहाँ जाउँ? हामी अब ब्युरोक्रेसीमा जाउँ अथवा प्रशासनमा जाउँ। प्रशासन के डेलिभरी छ?
हो,
कुनै पनि अफिसमा चाहिँ जनताहरू सहज रूपमा उनले काम पाउन सकेका छैनन्।
अब हुनुपर्छ। अब के हामीले चाहिँ यो छ नि त्यो तपाईँको प्रशासनिक क्षेत्रमा छ नि, अब के भन्छ यसलाई उ गर्छ हामीले, अब यसलाई के भन्छ, यसलाई यो छ नि यो प्रवृत्तियुक्त गर्नु पऱ्यो हामीले यसलाई।
सङ्घीयता।
जस्तै छ नि जस्तो डिजिटलाइजेसन, मतलब प्रत्यक्ष मतलब के हुनु पऱ्यो, सेवा हुनु पऱ्यो क्या। जनता लाइन लागेको छ, पुरै लाइन लागेको छ होइन, तलबाट घुस गइरहेको छ, यस्तो हुनु भएन। यसको मतलब डिजिटलाइजेसन भन्ने नि मैले, डिजिटलाइजेसन हुनु पऱ्यो यसको। जति पनि छ नि यो तपाईँको छ नि यो प्रशासनिक संयन्त्रहरूमा होइन, के हुनु पऱ्यो, प्रविधियुक्त हुनु पऱ्यो पहिलो कुरा।
हजुर,
यसलाई विघटन गर्नुपर्छ यसको, यो पनि काम छैन, काहीँ डेलिभरी टाइममा छैन।
यो चाहिँ के सरकारले दिन नसकेको हो कि यो व्यवस्थाले दिन नसकेको हो कि सरकारले नचाहेको हो कि यो चाहिँ के हो भन्नुहोस् त?
अब व्यवस्थाभित्रै पर्छ कि यो निजीकरणको कुरा। अब यो ठिक ठाउँमा तपाईँ आउनुभयो, जबसम्म चाहिँ निजी स्वामित्वको अन्त्य हुँदैन तबसम्म यी समस्याहरू रहिरहन्छन्। यो व्यवस्थाभित्र निजी मतलब स्वामित्वको अन्त्य हुँदैन। त्यो समस्या किन भन्दाखेरि आज चाहिँ मुठीभर दलाल पुँजीपतिको के छ कब्जामा के छ आज देश छ, यो समस्या हो नि त। हाम्रो कुरा के हो भन्दाखेरि शिक्षा, स्वास्थ्य, मतलब पुँजी अथवा बैङ्क र सार्वजनिक निकाय छ नि, यी सबै राष्ट्रियकरण हुनुपर्छ भन्ने हाम्रो कुरा छ। शिक्षा, स्वास्थ्य, बैङ्क र सार्वजनिक सबै क्षेत्रहरू राष्ट्रियकरण हुनुपर्छ भनेको छौँ हामीले। यो चाहन्छु, यो व्यवस्था चाहन्छु हो।
तपाईँहरूको पार्टीहरूको माग, मुद्दा, एजेन्डा होइन त? अब अहिले मैले भने कि समसामयिक राजनीतिको सन्दर्भमा कुराकानी गर्दाखेरि नेपालमा राजतन्त्रको समूल नष्ट भइसक्यो, गणतान्त्रिक मुलुक भएको छ। पछिल्लो केही दिन यता खास गरी फागुन 7 पछाडि पूर्व राजाले फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा अब बेला भयो, अब मलाई साथ दिनुहोस् नेपाली जनता भनेर भन्नुभयो। अब पूर्व राजाहरूले त मोर्चा नै बनाइसक्नु भएको छ। अब तपाईँहरू यो गणतन्त्रको पनि अर्को उत्तम गणतन्त्र योभन्दा राम्रो ल्याउने भनेको मान्छेहरू चाहिँ फुर्दै फुर्दै जानुभएको छ। अब यो व्यवस्था तपाईँले भनेको व्यवस्था लागू हुन्छ कि यहाँ न राजतन्त्र नै पो फर्किने हो कि भन्ने बहस भइराखेको छ क्या। यो पछिल्लो पूर्व राजाको चाहिँ नि यो चाहिँ नि गतिविधि र यो राजावादीहरूको मोर्चामा चाहिँ तपाईँको भनाइ के छ भन्नुहोस् त?
यो पनि फेरि महत्त्वपूर्ण प्रश्न नै हो फेरि यो होइन। अब एउटा छ नि प्रवृत्ति, असाध्यै घिनलाग्दो प्रवृत्तिको विकास भएको छ। यो तपाईँको मिडिया मार्फत म यो भन्न चाहन्छु। पहिलो कुरा त जसरी छ नि एकले अर्कोलाई असाध्यै नाङ्गो भएर जुन अभिव्यक्ति दिइरहेका छन् नि, आफूलाई नेता भन्ने, शीर्ष नेता भन्नेहरू अथवा अब्बल दर्जाका नेता हो भन्ने कुनै पनि पार्टीका हुन्, यस्तो नाङ्गो रूपमा प्रस्तुत भएका छन्। यो कुरा नै खेदजनक छ पहिलो कुरा। अब राष्ट्रको कुरा तपाईँले कुरा गर्नुभयो होइन, 250 वर्ष सत्ता सञ्चालन गरेको त्यो संस्थाको पक्षमा चाहिँ केही मान्छेहरू सडकमा आउनु त्यो नयाँ कुरा हो र? होइन नि त। यो त नियमसहित कुरा हो। यो किन आयो त भन्ने कुरा बुझ्नु पऱ्यो, हामीले यताबाट बुझ्नु पऱ्यो। फेरि यो कसरी आयो त, यो त नआए पनि त त्यो सायद आउँदैन थियो होला। यसको आउनुको कारण जसरी आज राजा हो देश बचाऊ, गणतन्त्र धोका हो, सत्ता मुर्दाबाद जुन नारा आएका छन्, यसको कारक तत्त्व खोज्नु पऱ्यो हामीले। तत्त्व को हो भन्दाखेरि मतलब यिनै मतलब पार्टीहरू हुन् जो नक्कली छन्, नक्कली गणतन्त्रवादी हुन्। यिनकै कारणले जनतामा वितृष्णा उत्पन्न भयो होइन। त्यो वितृष्णा मतलब उत्पन्न भइसकेपछि यो एउटा मुलुकले मतलब विकल्प खोजेकै छ। फेरि यो साँचो कुरा हो, यो मुलुकले एउटा विकल्प खोजेको छ र विकल्प को भन्ने भन्ने किसिमको यो उडाइ त छँदैछ फेरि भन्नु सक्छ। अब यथास्थितिवादीहरू यही व्यवस्था बचाउँ भन्ने पनि लागिरहेकै छन्, त्यहाँ पनि एलायन्स बनेकै छ, यता छलफल भएकै छ, यता सुनिन्छ फेरि यता मतलब प्रचण्डजी होइन, यता तपाईँको शेरबहादुरजी होइन, केपी ओलीजीको पनि बसाइ भएको भन्ने सुनिन्छ। पुष्टि त छैन, त्यो कुरा छैन, अमूर्त रूपमा आइरहेछ, सायद होला पनि त्यो कुरा होइन। यो व्यवस्था कसरी बचाउने, यसलाई लुट्ने भन्ने उहाँहरू हुनुहुन्छ। यो असफल भयो, अब त मतलब राष्ट्रै ल्याउँ भन्ने पक्ष पनि त आयो त। यसको आउनुको मुख्य कारक भनेको यिनी दलहरू हुन्,
कुन कुन दलहरू हुन् मुख्य दलहरू, शीर्ष दलहरू, संसदवादी दलहरू
संसदवादी दलहरू हो। क्रान्ति गर्छु भन्ने भन्दा मतलब संसदवादी दलहरू सबै दलहरू को कारणले गर्दाखेरि यो परिस्थिति उत्पन्न भयो पहिलो कुरा। दोस्रो कुरा, अब यो छ नि ज्ञानेन्द्रबहादुर शाह होइन, यी भनेका मोदी र योगीका कठपुतली हुन्। मोदी र योगीका के हुन्? कठपुतली को हुन्? मतलब ज्ञानेन्द्र शाह हुन्। अब सुन्नुहोस्, भारतको शासकले नेपालप्रति छ नि हेर्ने दृष्टिकोण के हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। यो कुरा कहिले पनि भुल्न हुँदैन।
भनेको अहिले नेपालमा जुन राजावादीहरूको यो चाहिँ चहल पहल बढिरहेछ, यो एउटा संसदवादी दलहरूको वितृष्णाको कारणले त हुँदै हो, भारतको पनि यसमा भूमिका छ।
त्यही कुरा त्यो त देखिहाल्यो नि, तपाईँको जुन तपाईँको 25 गतेको जुन तपाईँको स्वागत कार्यक्रममा चाहिँ उत्तर प्रदेशको भाजपाको एउटा नेता होइन आदित्यको मतलब फोटो सँगै राख्नु के भन्दाखेरि इन्डिया भारत हामीसँग छ भन्न खोजेको हो, त्यो हो नै।
तपाईँको भनाइ? उत्तर प्रदेशका मुख्यमन्त्री त्यहाँको योगी आदित्यनाथ,
फेरि अब सुन्नु, त्यही कुरा म जोड्दैछु, मैले त्यही कुरा जोडेँ मैले।
हजुर,
भारतीय शासकले नेपाल राष्ट्रमाथि दृष्टिकोण के हो यताबाट चर्चा गर्नुपर्छ हामीले। यो भनेको के हो भन्दाखेरि यो सरी नेहरू डक्टरिनको यो सिद्धान्त अहिलेसम्म उसले मान्दै आइरहेको छ। भारतले छ नि नेपालको अस्तित्व उसले स्वीकारेको छैन अहिलेसम्म, यो सत्य हो नि त। नेपालको निम्ति दुश्मन शक्ति को हो भन्ने कुरा हामीले पहिचान गर्नुपर्छ। भनेको साम्राज्यवादी शक्ति नै हो दुश्मन शक्ति नेपाल राष्ट्रका निम्ति होइन।
राष्ट्रले पहिचान गर्ने कि कम्युनिस्ट पार्टीले पहिचान गर्ने दुश्मन शक्ति
राष्ट्रको कुरा हो, राष्ट्रको दुश्मन त्यही हो नि, त्यो लड्ने को भनेको त्यो गरौँ। अब
भनेको राष्ट्रै अब लड्नु पर्यो कुनै अरू अन्य देशसँग
सुन्न हो, यी सुन्नु, त्यही भने भने संसदवादी दलहरू साम्राज्यवादका गुलाम भए नि, गोटी भए, नोकर भए यिनीहरू होइन, सत्तामा भए नि बाहिर भए पनि त्यही कुरा सत्य हो। र भारतीय शासकले जहिले पनि नेपालको राजनीतिमा चाहिँ उसको आफ्नो प्रभुत्व जमाउन खोज्छ, हिजोबाट त्यही कुरा हुँदै आएको छ। र 2072 सालमा संविधान जारी भयो र भारतको उसको आफ्नो अडान थियो, त्यसमा पनि धर्मनिरपेक्ष पनि नगर्ने, हिन्दू राज्य हुनुपर्छ, हिन्दू नै हुनुपर्छ भन्ने थियो। र अर्को कुरा यसमा अर्को कुरा तपाईँलाई जोडौँ, अब त्यो अर्को कुरा गणतन्त्र हुनुहुन्न भन्ने कुरा थियो। यो त जसरी संविधान बन्यो नि त्यो सुन्नु, त्यो बेला भारतले हारेको, भारतको हस्तक्षेप उसले मतलब बढाउन सकेन, पुगेन। र सुन्नु यो सुन्नु न, यो छ नि, यो पश्चिमाहरूको भन्नु पऱ्यो हामीले, सुन्नु न, पश्चिमाहरूको मतलब जोड घटाउमा अथवा उनको मतलब 8 वर्षमा 72 संविधान जारी गरेको भन्ने कुरा बुझ्नु पऱ्यो पहिलो कुरा।
भनेको यो अब अभियान कहाँसम्म अगाडि जान्छ त त्यसो भए?
त्यस कारण उसले मौका पायो अहिले। यो दल सुन्नु न, दलहरूको तपाईँको यिनको आफ्नो व्यवहारले पनि जनताहरू आजित भए, त्यहाँपट्टि दलप्रति वितृष्णा पैदा भयो होइन।
तपाईँहरू नै पार्टीमा हुनुहुन्थ्यो नि त्यतिखेर त,
यही मौका छोपेर भारतले एउटा फेरि एउटा खेल खेलिरहेकै छ।
भनेको यो लामो समय जाने देखिन्छ यो अभियान यिनीहरूको के हो?
यस्तो छ, मैले तपाईँलाई भने अब राज संस्थाको पक्षमा चाहिँ केही मान्छेहरू लाखौँ लाखौँ मान्छे पनि आउन सक्छन्, तथापि राजसत्ता फर्किँदैन नेपालमा।
त्यो सम्भावना छैन।
त्यो केही वर्ष रहन सक्छ, त्यो 100 वर्ष पनि रहन सक्छ। त्यो सत्ताको पक्षमा चाहिँ आवाज निकाल्नेहरू हुन सक्छन्, त्यो स्वाभाविक कुरा, यसलाई नियमबाट बुझ्नुपर्छ हामीले। धेरै यो विषयमा चर्चा गर्न आवश्यक छैन मलाई लाग्छ।
भनेको गणतन्त्रवादीहरू एकताबद्ध हुनुपर्ने चाहिँ बेला छैन त्यसो भए अहिले के हो भन्नुहोस् त?
अब गणतन्त्रवादीहरू एकता हुनुको मतलब चाहिँ यही व्यवस्था बचाउने कुरा हो। हाम्रो कुरा के हो भन्दाखेरि अब विकल्प भनेको के हो भन्दा राष्ट्रिय मुक्ति क्रान्तिको विकल्प हो। राष्ट्रिय मुक्ति क्रान्तिमा सबै गोलबद्ध हौँ। किन हो भन्दाखेरि साम्राज्यवादले पनि हामीलाई चुसेकै छ, उत्पीडनमा राखेकै छ, अर्थनीतिमा कब्जा गरेकै छ होइन। यसको विकल्प राजतन्त्र पनि होइन होइन। अबको बेलामा के हो भन्दाखेरि स्वाधीन समाजवादी मतलब गणतन्त्र नै आजको विकल्प भन्ने कुरा बुझ्नु पर्यो। अबको विकल्प भनेको स्वाधीन समाजवादी व्यवस्था अथवा गणतन्त्र, र त्यो प्राप्तिको बाटो के हो भने राष्ट्रिय मुक्ति क्रान्तिको बाटो हो।
तपाईँहरू सङ्गठन चाहिँ के छ भन्नुहोस् त अहिले? तपाईँहरूको 77 जिल्लामा कति ठाउँ सङ्गठन बनेको छ, केन्द्रीय समितिमा कति हुनुहुन्छ, के छ यो बुझाउन।
हामी
यत्रो अभियान लिएर तपाईँहरू हिँड्नुभएको छ,
अब यो क्रान्तिको झिल्का सङ्ख्यामा हामीले विचारलाई सङ्ख्यामा हामीले कैद गर्न हुँदैन।
मिडियामा बोल्ने मात्रै हो कि
पहिलो कुरा विचार। तपाईँलाई स्मरण गराउँ म, 52 सालको जनयुद्ध भयो नि, त्यो एउटा महान विचारले भएको थियो। त्यहाँ कुनै प्रचण्ड चिनेर त्यहाँ मान्छे आएका होइनन्, यो विषय कोही चिनेर आएका होइनन्। नवीन विचार जब जनताले त्यो ग्रहण गर्यो त्यसपछि त्यो एउटा आन्दोलन, तुफानी आन्दोलन सम्भव भएको हो।
तपाईँहरूको विचारमा चाहिँ मान्छेहरू गोलबद्ध छन् त?
यही कुरा हो, हामी यही कुरा म गर्दैछु।
आजको युवा पुस्ताहरू चाहिँ राजनीतिक दलहरूप्रति वितृष्णा छ मान्छेहरूलाई, मैले त्यो बुझ्न खोजेको।
अब सुन्नुहोस्, राष्ट्रिय मुक्ति क्रान्तिको कुरा हामीले गऱ्यौँ नि, अहिले पनि चर्चा हामीले गऱ्यौँ। किन चर्चा गऱ्यौँ भन्दाखेरि राष्ट्रिय मुक्ति क्रान्ति किन आवश्यक पऱ्यो भन्ने चर्चा हामीले गरिसक्यौँ। त्यहाँबाट फेरि नदोहोऱ्याउँ यसलाई होइन। अब हाम्रो पार्टीले त्यसपछि स्थापनापछि के गर्यो भन्ने कुरा हामी जाउँ। हामीले चाहिँ पुसको 11 गतेबाट र माघको 10 गतेसम्म हामीले चाहिँ राष्ट्रिय मुक्ति मार्चको अभियान चलायौँ। पूर्व र पश्चिम दुवै ठाउँबाट हामीले अभियान ल्यायौँ र त्यसमा हामीले हाम्रो विचारहरू राष्ट्रिय मुक्ति क्रान्ति किन आवश्यक पर्यो होइन भन्ने विषय राख्यौँ र हामीले हाम्रो वर्गको चाहना पनि हामीले बुझ्यौँ। हाम्रो वर्गको चाहना के छ भन्दाखेरि एउटा नेपालमा चाहिँ क्रान्तिको आवश्यक छ भन्ने महसुस गरेको छ र त्यसले साथ दिन्छ भन्ने हाम्रो विश्वास छ। जनतालाई राष्ट्रका निर्माता हुन्। आज जनतामा ठुलो गद्दारी भएको छ, धोका भएको छ होइन, तर राष्ट्रिय मुक्ति क्रान्ति नेपालमा हुन्छ र त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ र त्यसमा गोलबद्ध हुने प्रक्रिया हामी अगाडि बढाइरहेका छौँ।
हाम्रो प्रक्रिया छलफलहरू बहसहरू अहिले चाहिँ तपाईँको यो स्थिति उत्पन्न भइसकेपछि राजावादीहरूको जुन चलखेल बढिसकेपछि एकापट्टि गणतन्त्रवादी पनि एउटा एलायन्समा छलफल गरेकै छन् र हामी क्रान्तिकारीहरूले पनि त्यो छलफललाई अगाडि बढाएका छौँ। केही पार्टीहरू
को कसको संसदवादी भन्दा बाहिरको पार्टीहरूबिच
अहिले हामीले अब यो यसलाई छ नि कार्यगत एकताको विषयमा हामीले छलफल चलाएका छौँ। अब नेकपा बहुमतसँग, अब नेकपा अब सिपीसँग पनि सायद सिपी मैनालीसँग पनि भेटघाट त हाम्रो पार्टीले गर्यो, तर उहाँ त देखिहाल्यो, उहाँ त यस्तो नाङ्गो रूपमा आइहाल्नुभयो, त्यो व्यक्तिगत चर्चा नगरौँ आज। सिपी यस्तो मान्छेले चाहिँ होइन राजाको बखान गर्दै हुनुहुन्छ, यतापट्टि चर्चा नगरौँ जस्तो लाग्छ मलाई, व्यक्तिगत चर्चा किन गर्नु पर्यो, थोरै प्रसङ्ग आएर मात्रै मैले यो टिकेँ मैले होइन।
भनेको तपाईँको पार्टी पनि अब कार्यगत एकता गर्ने नयाँ विकल्पको वैकल्पिक
अब सुन्नुहोस्, हामी विकल्प दिनुपर्छ भन्ने होइन नि, जनताको सरकार दिनुपर्छ भन्ने कुरा हाम्रो छ, विकल्प दिनुपर्छ भन्ने
अनि आज विकल्पको चाहिँ कस्तो कुरो भयो भने नि, जस्तो जसले पार्टी खोल्यो त्यो विकल्प, हिजो बाबुराम भट्टराईले नयाँ दल खोल्नुभयो, आफू मात्रै वैकल्पिक भन्नुहुन्छ उहाँले, हो। अहिले तपाईँको चाहिँ जनमत आएको छ संसदमा, नागरिक उन्मुक्ति आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, यतातिरको सबै वैकल्पिक। यता साझा विवेकशील भन्ने पार्टी छ अस्तित्वमा, त्यो पार्टी पनि वैकल्पिक। अब तपाईँ जस्तो अरू कम्युनिस्ट पार्टीहरू जो मूल पार्टीहरूबाट फुटेरका चाहिँ अन्य पार्टीहरू छन् उनीहरू पनि वैकल्पिक। अब वास्तविक विकल्प चाहिँ दिँदा दिँदा जनताको हातमा चाहिँ केही पनि नभएको स्थिति छ नि आज। अब जनतालाई रोजगारी कसरी दिने भन्नुहोस् त? ल तपाईँहरू सरकारमा जानु भएन, व्यवस्था उल्टिएन, जनतालाई आत्मनिर्भर बनाउनको निम्ति के छ योजना तपाईँहरूको?
यही कुरा हामीले भन्यौँ। उत्पादनसँग जोडिएको अर्थ प्रणाली सहितको समाजवाद व्यवस्था नै आवश्यक हो आज। मैले अहिले पनि चर्चा गरेँ, अघि उत्पादनको कुरा गरेँ मैले। जब मुलुकमा उत्पादन छैन होइन, आफ्नो उत्पादन छैन भने अर्थ कहाँबाट जम्मा हुन्छ? हामीले भन्यौँ यत्रो सम्भावना भएको देश होइन, चाहे हर्बलमा जानुहोस् तपाईँको, हाइड्रो पावरमा जानुहोस् तपाईँको होइन, तातो चाहे तपाईँको अन्य तपाईँ खनिजमा जानुहोस् होइन, यत्रो सम्भावना भएको देशमा चाहिँ रोजगारीको अप्सन सिर्जना नसकिने हो र? होइन नि त। किन होइन भन्दाखेरि आज चाहिँ यो किन हुन्न भन्दाखेरि व्यवस्थासँग जोडिन्छ। फेरि पनि राखेँ मैले होइन, यो छ नि लोकतान्त्रिक गणतन्त्र भनेको छ नि, यो लोकतान्त्रिक गणतन्त्र होइन, यो त हुँदै होइन नि। यो के हो भन्दा यो त लुटतन्त्र हो यो होइन, यो त लुटतन्त्र हो नि त। यो त सबै जनताले प्रश्न बुझिसकेका छ। यो तन्त्रभित्र को हुन्छ, चलाउने को हुन्छ भन्दाखेरि मुठीभर दलाल पुँजीपतिहरू हुन्छन्। बुझ्नुभयो के? उनी के चाहन्छन् भन्दाखेरि नेपालको उत्पादनलाई शून्य बनाइदिने, नेपाली जनताहरू के भने खालि हामी के भन्यौँ, हामी खालि उपभोक्ता बन्यौँ, हामी उपभोक्ता बन्ने कुरा भन्नु भने के आयात बाहिरबाट आयात ल्याएर चाहिँ के गर्ने भन्दाखेरि त्यसैमा उनीहरू चलखल गर्ने, आफ्नो मन परी गर्ने जुन व्यवस्था छ, यो व्यवस्थाबाट चाहिँ सम्भव छैन, यो व्यवस्था सम्भव छैन। यो व्यवस्थाको अन्त्य अनिवार्य भयो। अब यो व्यवस्था मक्किसक्यो, यो व्यवस्था भत्काउनुको विकल्पै छैन होइन। त्यसकारण त हामीले भन्यौँ यो व्यवस्था भत्काउँ होइन, राष्ट्रिय मुक्ति क्रान्ति गरौँ, त्यसकारण हामीले भनेको हो के। तपाईँलाई अहिले पनि भने नि मैले, सुन्न, कोही जनवादी सुन्न, कोही जनवादी अहिले पनि तपाईँलाई भने मैले
भने जनताको साथ छ, तपाईँले भन्न खोजेको जनताको साथ छ, राजनीतिप्रति तपाईँहरूको यो कार्यक्रमप्रति चेतनशील छन् जनताहरू, आकर्षित छन्, तपाईँहरूको यो कार्यक्रमप्रति यो एजेन्डाप्रति जनताहरू आकर्षित छन्।
हो, हामीले भन्यौँ त निजीकरणको अन्त्यसम्म चाहियो हो नि त,
होइन, त्यो त ठिक छ, कम्युनिस्ट पार्टीहरूले सधैँ भनिरहेका छन् समाजवादी व्यवस्था भनेकै त त्यही हो, होइन?
शिक्षामा राष्ट्रियकरण चाहिएकै हो। त्यसको मोडल के हो त? मोडल त्यसको प्रणाली हुँदैन, त्यो त सिङ्गो व्यवस्था, त्यो शब्द हो र त्यो सिङ्गो व्यवस्था हो नि त। मैले अहिले पनि भने उदारवादी अर्थतन्त्रलाई चाहिँ अवलम्बन गर्ने त्यो समाजवाद आउँछ, त्यो नमिल्ने कुरा हो नि। अहिलेका छ नि समाजवादी कम्युनिस्टहरूले दिएको भ्रम मात्रै हो नि, यो त भ्रम मात्रै हो नि,
अनि त्यही त मैले भने सैद्धान्तिक कुराहरू भन्दा पनि आजको जनतालाई सुख समृद्ध कसरी बनाउने ल भन्नुहोस् त।
भ्रम हो नि यो त।
3 वर्ष 4 वर्ष 5 वर्षभित्रमा जनतालाई सुख समृद्ध कसरी बनाउने? ठिक छ, ती जनताहरू तप
समृद्ध बनाउने कुरा पहिलो कुरा व्यवस्थासँग जोडिन्छ मैले भने, फेरि पनि तपाईँलाई भने मैले, अब सुन्नु न, जबसम्म नै जबसम्म हो
भनेको अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हुन्जेलसम्म जनताले सुख पाउँदैनन्,
यसलाई पनि खारिज गर्नुपर्छ, अब यसलाई पनि भत्काउनुपर्छ हो, यसलाई पनि भत्काउनुपर्छ। त्यो उपचार फर्किने कुरै भएन, फेरि त्यतापट्टि कुरै नगर्नु, चर्चा नगर्नु, चर्चा भइरहेको छ आज इभन त्यो धेरै त्यो आवश्यक छैन आज त्यो होइन।
त्यो त फर्किँदैन, तपाईँले भनिहाल्नुभयो। भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि अब खारेजी गर्नुपर्छ,
त्यो त देखिहाल्यो नि, सबै निकाय असफल हो, खारिज गर्छ, जनताहरू आउँछ, जनताहरू मैले अहिले पनि भने जनता भनेको राष्ट्रको निर्माता हो, जनताहरू गोलबद्ध हुन्छन्, राष्ट्रिय मुक्ति क्रान्तिको बाटोमा गोलबद्ध जनताहरू हुन्छन् र त्यसले मात्रै त्यो छ नि, त्यसपछि जनताको न्यायपूर्ण प्रतिरोधले यो व्यवस्थालाई मिल्काउँछ, भत्काउँछ र स्वाधीन समाज व्यवस्था स्थापना हुन्छ।
त्यो जनताले खारेजी गर्नु पर्यो नि त। जनता त त्यसमा चाहिँ नि जनताले नै लिएका छन्, त्यसैको लागि त्यो खारेजी गर्ने तपाईँको शक्ति कति भने मैले
त्यही बाटो नै हाम्रो बाटो।
आज जनताको समस्या के के छन् भन्नुहोस् त,
समस्या कहाँ छैन?
के के देख्नु भएको छ तपाईँले?
समस्या आधारभूत रूपमै तपाईँ हेर्नुहोस् न। अब सुन्नुहोस्, मान्छेले सपना कहाँ देख्यो?
होइन, कम्युनिस्टहरूको चाहिँ मैले किन यो कुरो तपाईँलाई पटक पटक भनिरहेको छु भने नि,
खाली देख्यो। सुन्नुहोस् न, त्यही त भन्दैछु मैले, समस्या कहाँ छैन बरु? कहाँ छैन? शिक्षामा छैन, स्वास्थ्यमा छैन, होइन, गाँसमा छैन, कपासमा छैन, होइन,
होइन ती कुराहरू समाधान गर्न सकिने समस्यालाई पनि तपाईँ कम्युनिस्ट भन्नेहरूले चाहिँ सिधै व्यवस्थालाई लगेर जोड्ने, टाउकोमा शिरमा जोडेपछि तलतिर केही जवाफदेहिता हुँदै नहुने क्या तपाईँहरूको जवाफदेहिता चाहिँ लिँदै नलिने क्या कसैले पनि।
कहाँ समस्या छैन? खै त तपाईँले हेर्नुभयो त समस्या समाधान कहाँ भयो के? अहिले के भन्दाखेरि सुन्नु न, अहिले छ नि राज्यलाई चाहिँ ऋणमा राख्ने, होइन, ऋण मानेर ऋण मान्ने, उताबाट आएको विप्रेसन ऋण, होइन, अनि त्योबाट यिनीहरू मोज गर्ने, बुझ्नुभयो के? अनि छ नि त्यो सर्वहारा वर्ग पुरै ओटमुख सुकाएको, आज खाए भोलि के खाउँ भन्ने समस्या, बालबच्चालाई पढाउनु पर्यो, त्यहाँ पुरै हम्मे हम्मे भएको छ, बिरामी भयो उपचार पाएको छैन। यही दियो त व्यवस्थाले, होइन, यही दियो नि व्यवस्थाले,
यसमा पनि व्यवस्थाकै कारणले गर्दाखेरि भयो अब, नत्र भने समाधान गर्न सकिँदैन यी समस्याहरूको तत्कालै।
व्यवस्थै कारणले गर्दा यो व्यवस्था नफालेसम्म त समस्या झन् बलिन्छ, विकराल समस्या हुन्छ।
सङ्घीयतामा के हो तपाईँलाई? सङ्घीयतामा के हो तपाईँहरूको?
यो संहिता होइन नि त चाहेको हामीले। हिजो पनि त 5 प्रदेश थियो नि त, त्यो संहिता होइन र? नाम जे राख्नुहोस् न, जुन थियो नि हिजो 5 प्रदेश, त्यो संहिता होइन।
विकास क्षेत्रको नाममा थियो
आज 7 गरे, आज देशले त 5 थियो, आज 7 गरे। यो संहिता चाहेको होइन हामीले। जातीय होइन, आत्मनिर्भरको अधिकार सहितको हामीले संहिता चाहेको, त्यो आज प्राप्त भयो। यो संहिता होइन नि, यो त भनेको मतलब पश्चिमाहरूले होइन अभ्यासमा ल्याएको यो मतलब व्यवस्था हो। यो मतलब कम्युनिस्टहरूले चाहेको व्यवस्था होइन। यो जुन भ्रम दिएका छन् त्यो भ्रम अब धेरै दिनसम्म टिक्नेवाला छैन। भ्रम
भनेको तपाईँको क्रान्तिमा चाहिँ यो सङ्घीयता पर्छ है पर्दैन त?
संहिता हुन्छ नि, संहिता पर्छ नि, संहिता त आवश्यक हो नि,
राष्ट्रिय मुक्ति क्रान्तिमा तपाईँको आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता चाहियो तपाईँहरूलाई, जातीय चाहियो।
सहितको चाहियो। जातीय कुरा यस्तो छ, मुख्य कुरा त वर्ग सङ्घर्ष नै हो। आज वर्ग हो होइन, वर्ग हो नि मुख्य कुरा त, वर्गीय मतलब वर्गीय अन्तर्विरोध र वर्ग सङ्घर्ष नै मुख्य कुरा हो। त नेपाल सन्दर्भमा के हो भन्दाखेरि सदियौँबाट, हजारौँ हजार वर्षबाट होइन, पिल्सिएकाहरू, दबिएकाहरू होइन, ती जातमुनि पिसिएकाहरूलाई राज्यको मूलधारमा ल्याउनको निमित्त होइन हामी जातीय आत्मनिर्भरको अधिकारको हामीले कुरा गऱ्यौँ। त्यो लामो समय रहन्छ भन्ने कुरा होइन। हाम्रो कुरा त जातिविहीन कुरा हो, राज्यविहीन कुरा हो, वर्गविहीन कुरा हो नि त। तर तिनलाई अधिकार सम्पन्न गराउन्जेलसम्म होइन मलाई त्यो कुरा फेरि उठ्छ, फेरि उठ्नु नै पर्छ। तर कतिपय अब तपाईँको हेर्नुभयो जातिवादी पार्टी पनि छन्, क्षेत्रवादी पार्टी पनि छन् होइन। तर मुख्य कुरा के हो भन्दाखेरि समाज वर्गीय छ, वर्ग सङ्घर्ष अनिवार्य हुन्छ होइन। यसरी हामीले बुझ्नुपर्छ।
अब आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँलाई धन्यवाद छ, यो एबिसी टेलिभिजन परिवार सम्पन्नलाई धन्यवाद। यो जुन मलाई मेरो आफ्नो विचार पार्टीको मतलब एउटा लाइनको विषयमा बोल्ने अवसर दिनुभयो, यसको निम्ति यहाँ सम्पूर्णलाई मेरो धन्यवाद छ।
नमस्कार। दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता तेज विक्रम शाही अर्जुनसँग कुराकानी गऱ्यौँ। मैले कार्यक्रमको प्रारम्भमा पनि भने कि उहाँहरूले गत साउनमा मोहन वैद्य किरणले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट विद्रोह गरेर बसन्त बोगटीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी चाहिँ स्थापना गर्नुभएको थियो र उहाँहरूले के के काम गरिरहनु भएको छ, उहाँहरूले किन विभाजन भयो, कम्युनिस्ट आन्दोलन किन यसरी विभाजन भइरहन्छ देखि पछिल्लो समसामयिक राजनीतिको सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।